साथीहरू नमस्कार। के तपाईले आफ्नो ई सेवा खल्ती अथवा आइएमई पे एप्समा लोड गर्नलाई गाह्रो परिरहेको छ? आज यस भिडियोमा हामीले जानकारी पाउनेछौँ कि कसरी हामीले आफ्नो ई सेवा लोड गर्न सक्छौँ र यसलाई चाहिँ हामी सजिलैसँग, सजिलो उपायले ई सेवालाई कसरी लोड गर्न सक्छौँ भन्ने सजिलो उपाय लिएर आएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू नमस्कार। आज म तपाईलाई सिकाउने छु कि कसरी एनआइसी एसियाको मोबाइल एप्लिकेसनबाट ई सेवामा पैसा लोड गर्न सकिन्छ भनेर। र यसका लागि चाहिँ तपाईले आफ्नो पासवर्ड यहाँ म्यानुअली हान्नुपर्ने हुन्छ अथवा तपाईको फिङ्गरप्रिन्ट सपोर्ट गर्ने मोबाइल हो भने फिङ्गरप्रिन्टबाट पनि गर्न सक्नुहुन्छ। मैले फिङ्गरप्रिन्टबाट लगइन गरेँ र यसपछि पेमेन्ट भन्ने ठाउँमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ त्यहाँ देखाइए अनुसार। र त्यसपछि चाहिँ तलतिर लेखिएको हुन्छ लोड वालेट भनेर लेखिएको हुन्छ, जसले मैले त्यहाँ देखाउँदैछु। र त्यसपछि चाहिँ लास्टमा लेखिएको छ लोड ई सेवा भनेर। तपाईले आइएमई पे अथवा खल्तीलाई पनि लोड गर्न सक्नुहुन्छ। र यसपछि तपाईले लोड ई सेवामा क्लिक गर्नुहोस् र आफूलाई लोड गर्नुपर्ने एमाउन्ट कति रुपियाँ हो त त्यसलाई लेख्नुहोस्। मैले 100 रुपियाँको इक्जाम्पल दिन गइरहेको छु र आफ्नो ई सेवाको आइडी तपाईँको मोबाइल नम्बर हुन्छ, त्यसैले मैले आफ्नो मोबाइल नम्बर यहाँ टाइप गर्न गइरहेको छु। र तपाईँले आफ्नो मोबाइल नम्बर टाइप गरिसकेपछि त्यसमा चाहिँ युटिलिटी भन्छ कि कुन पर्पजको लागि तपाईँले यो पेमेन्ट गर्दै हुनुहुन्छ भनेर युटिलिटी पेमेन्टमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ। र सेभ पेमेन्ट गर्नुभयो भने तपाईँले पछि हेर्नलाई यो मैले के विवरणमा चाहिँ यो पैसा खर्च गरेको थिएँ त्यो स्टेटमेन्टमा देखाउन सजिलो हुन्छ। र त्यसपछि चाहिँ कन्फर्मेसनको लागि एउटा अर्को विन्डो खुल्छ र त्यसमा चाहिँ तपाईँले कन्फर्म गर्नुपर्ने हुन्छ आफ्नो पिन नम्बर हालेर अथवा फिङ्गरप्रिन्टले अथेन्टिकेसन गर्न सक्नुहुन्छ। र तपाईँले चाहिँ भेरिफाई विथ फिङ्गरप्रिन्ट छ भने पनि तपाईँले फिङ्गरप्रिन्टबाट पनि गराउन सक्नुहुन्छ। मैले फिङ्गरप्रिन्टबाट गराएँ र यसरी स्टेटमेन्ट आउँछ। र यसरी आएको स्टेटमेन्टलाई तपाईँले डाउनलोड गरेर राख्नुपर्ने हुन्छ यो पिडिएफको फर्मेटमा, नत्र भने पछि केही समस्या आयो भने त्यसलाई हेर्नलाई सजिलो हुन्छ। र यसपछि चाहिँ मैले त्यहाँ देखाइएअनुसार त्यसपछि ड्राइभमा गएर पिडिएफ भ्युवरमा गएर क्लिक गरेर त्यसलाई चाहिँ तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ माथिको थ्री डटमा गएर। र यसपछि तपाईँले चाहिँ अथवा यसलाई स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। यो पछि काम लाग्न सक्छ अथवा तपाईँले आफूलाई हो भने त ठिकै छ, नत्र पनि अरू मान्छेलाई हो भने तपाईँले पैसा पाइसकेपछि पनि पाइएको छैन भन्ने समस्या आउन सक्छ। त्यसैले तपाईँले यो राख्नुभयो भने तपाईँको आफ्नै फाइदाको लागि धेरै नै काम लाग्ने कुरा हो। र यसपछि चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ एनआइसी एसियाबाट एक्जिट गरिदिनुहोस् र आफ्नो त्यो ई सेवाको एप्लिकेसन खोल्नुहोस्। त्यहाँ पैसा आयो कि आएन भनेर हेर्नलाई मैले त्यहाँ गएर रिफ्रेस गरेँ र त्यसपछि रिफ्रेस गरिसकेपछि त्यहाँ चाहिँ देखाइएको छ 101 रुपियाँ 91 पैसा भनेर देखाएको छ। मैले चाहिँ 100 रुपियाँ अहिले भर्खरै हालेको थिएँ। यसको स्टेटमेन्ट हेर्नलाई तपाईँले चाहिँ स्टेटमेन्ट तल लेखेको स्टेटमेन्टमा तपाईँले क्लिक गर्नुभयो भने त्यहाँ देखिएको छ कि mobile transfer from NIC Asia भनेर। यो चाहिँ माथि 10 बजेर 35 मिनट र यो चाहिँ अहिले आएको थियो यो 10 बजेर 33 मिनटमा।